जनै पूर्णिमाको सबैजना साथीहरूलाई धेरै धेरै शुभकामना। आज मैले क्वाटी बनाउँदैछु। कसरी बनाए क्वाटी, क्वाटी भनेको के हो हजुरहरूले मेरो भिडियो हेरेर थाहा पाउन सक्नुहुन्छ। फुल भिडियो वाच गरिदिनु होला साथीहरू। हजुरहरूले पनि एकचोटि ट्राई गर्नुहोला। क्वाटीलाई 9 किसिमको गेडागुडी मिसाएर बनाएको हुन्छ। पुरा भिडियो हेरिदिनु होला। Hello everyone, Dipa Singh cooking भिडियोमा हजुर सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई स्वागत छ अनि सबैजनालाई नमस्कार छ। आज जनै पूर्णिमा, जनै पूर्णिमाको पनि शुभकामना छ, रक्षाबन्धनको पनि शुभकामना छ। सबैजनालाई ह्याप्पी रक्षाबन्धन, ह्याप्पी जनै पूर्णिमा। आज चाहिँ जनै पूर्णिमाको दिनमा क्वाटी खाने चलन छ। मैले यो क्वाटीलाई हिजो भिजा भएर यसको टुसा उम्रेको छैन, 3-4 दिन अगाडि नै भिजाउनु पर्थ्यो, मैले बिर्सेछु भिजाउनलाई। अनि यो भिजाएर 4-5 दिन अगाडि भिजाएपछि यसको माथिदेखि टुसा उम्रिन्छ। टुसा उम्रेपछि त्यसलाई क्वाटी भनिन्छ। अनि यसलाई आज चाहिँ खाने चलन छ है त क्वाटी। त्यही मैले बनाउँदैछु। कसरी बनाउँछु हेर्दै गर्नुहोला है त। त्यसको लागि प्याज, हरियो खुर्सानी, टमाटर, अदुवा, लसुन लिएकी छु। अब म देखाउँछु हजुरहरूलाई क्वाटी कसरी बनाउँछु। क्वाटीमा 9 थरी गेडागुडी मिक्स गरिएको हुन्छ। आज चाहिँ क्वाटी खाँदा एकदमै राम्रो, हाम्रो शरीरको लागि, स्वास्थ्यको लागि एकदमै राम्रो हुन्छ। क्वाटी चाहिँ आज खानुपर्छ, पेटको लागि पनि एकदमै राम्रो भन्ने चलन छ। अब म बनाउँछु। अब म यो क्वाटीलाई बनाउनको लागि कुकरमा राखेँ, यो सबै राख्छु। त्यसपछि यसमा आलु पनि राख्छु, दुईटा आलु काटेकी छु, आलुलाई पनि राखेँ। अब यसमा बेसार राखेँ अनि 1 चम्मच नुन राखेँ। नुन अब कतिको खानुहुन्छ आफ्नो टेस्टको हिसाबले राख्न सकिन्छ। राखेँ मैले। अब यसमा पानी पनि राख्छु, पानी राखेँ, पानी पनि राखिसकेकी छु। अब यसमा ढक्कन लगाउँछु कुकरको, ढक्कन पनि लगा, ग्यास पनि बालिसकेकी छु। अब कुकरलाई बसाल्छु, सिटी लगाउँछु क्वाटी पाक्नको लागि। 4 सिटी लगाउँछु मैले, 4 सिटी लगाएपछि पाक्छ। अब कुकरमा सिटी 4 सिटी लागिसकेको छ। यसलाई म अब सेलाउनको लागि राख्छु, त्यसपछि फेरि देखाउँछु है त साथीहरू। कुकर पनि सेलाइसकेको छ। अब म यसको ढक्कन खोल्छु अनि हेर्छु कस्तो भएको छ। पाकिसकेको छ राम्रैसँग। आज जनै पूर्णिमाको दिनमा क्वाटी खानुपर्छ। 9 किसिमको गेडागुडी मिक्स गरेको हुन्छ। यसलाई भिजाएर 3-4 दिन अगाडि भिजाउनु पर्छ। भिजाएर यसको टुसा उम्रिन्छ, उम्रेपछि खाँदा राम्रो। मेरोमा चाहिँ टुसा उम्रिया छैन, अलिअलि भर्खर सानो थोरै थोरै उम्रिया छ। मैले धेरै दिन भिजाइन, 3 दिन अगाडि भिजाएको, राम्रोसँग उम्रिया रहेनछ। अब म यसलाई कसरी बनाउँछु हेर्दै। अब कराईलाई बसालिसकेकी छु ग्यासमा। अब यो तात्तिन्छ। कराई पनि तातिसकेको छ, तोरीको तेल राखिसकेको छु, तेल पनि तातिसक्यो। अब यसमा प्याज राख्छु, प्याजलाई राखेँ। अब एकछिन प्याज राम्रोसँग भुट्टिन दिन्छु। प्याजलाई ब्राउन कलर हुँदासम्म भुट्छु प्याज। अब एकछिन भुट्टिन्छ। प्याज भुटिसकेको छ। अब टमाटरलाई राख्छु। टमाटरलाई राखेर एकछिन चलाउँछु। अब बेसार राख्छु, अघि पनि राखेको थिएँ, अहिले पनि अलिक थोरै राख्छु। अनि नुन राख्छु, अघि पनि नुनलाई राखेको थिएँ, अहिले थोरै राख्छु नुन। त्यसपछि चलाउँछु। टमाटरलाई राम्रोसँग पाक्न दिनुपर्छ। यसमा अब मैले राख्छु लसुन अनि हरियो खुर्सानीको पेस्ट, अदुवा राखेको पेस्टलाई राखेँ। मसलालाई यसलाई पनि एकछिन पाक्न दिन्छु। त्यसपछि यसमा जिरा धनियाँको पाउडर पनि राखेँ, 2 चम्मच राख्छु जिरा धनियाँको पाउडर। अब यसलाई पनि चलाउँछु। मसलालाई एकदम राम्रोसँग पाक्न दिन्छु। टमाटरलाई एकछिनसम्म भुट्योस्।
5 मिनट जति यो टमाटरलाई पाक्न दिन्छु ढाकेर। अब मसला पाक्यो कि पाकेन ढक्कन खोलेर हेर्छु कस्तो भएको छ। अब पाकिसकेको छ, एकछिन चलाउँछु। पाक्यो मसला पनि। अब यसमा अघि निकालेको आलु क्वाटीलाई मैले यसमा राखेँ। अब यसलाई एकछिन मसलामा मिक्स गर्छु। आजको दिन जनै पूर्णिमाको दिन क्वाटी खानुपर्छ। हजुरहरूले खानुहुन्छ कि नै साथीहरू? हजुरहरूकोमा यस्तो खाने चलन छ कि नै, कस्तो छ कमेन्ट गर्नुहोला। हामीले चाहिँ खान्छौँ है, हाम्रो दाङतिर पनि यो खाने चलन छ, पहिल्यैदेखि हामी बच्चैदेखि खाएर आएको नै हो क्वाटी। अब यसमा पानी राख्छु झोल रस बनाउनको लागि। हजुरहरूले कतिको खाने हो त्यही आफ्नो हिसाबले राख्न सक्नुहुन्छ पानी, बाक्लो पातलो। अब मैले यत्तिकै बनाउँछु। यसलाई अब एकछिन उमाल्छु। क्वाटी एकदम टेस्टी हुन्छ, एकदम मिठो हुन्छ। यसको रस नै खाने हो आज, यहीसँग भात खाने। अब यसलाई एकछिन उमाल्छु। उमाल्नको लागि राख्छु उमाल्न। अब एकछिन उम्लिस्। अब यो उम्लिसक्या एकदमै राम्रोसँग। अब चलाउँछु। ल, एकदम राम्रो देखिया छ, खाउँ खाउँ लाग्ने क्वाटी त, क्वाटीको झोल, क्वाटीको सुप। हजुरले पनि एकचोटि यसरी बनाएर खान सक्नुहुन्छ, एकदमै मिठो हुन्छ क्वाटी। अब म यसमा हरियो धनियाँ पत्ता राख्छु। हरियो धनियाँ पत्ता राखे। अब एकछिन फेरि चलाउँछु। उम्लिया छ राम्रोसँग। अब चलाए। लो, अब हजुरहरू साथीहरू, हजुरहरूले यसरी बनाएर खान सक्नुहुन्छ, क्वाटीको रेसिपी हेर्न सक्नुहुन्छ। अनि अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा मेरो युट्युब फ्यामिलीलाई thank you so much भन्न चाहन्छु। अनि मेरो भिडियोलाई माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। अनि हजुरहरूलाई फेरि पनि ह्याप्पी जनै पूर्णिमा, जनै पूर्णिमाको धेरै धेरै शुभकामना। अनि सबैजनालाई धेरै धेरै माया है त।